स्वादका पारखीहरूमाझ च्याउ एउटा प्रमुख खानाको रूपमा रहेको पाइन्छ भने पौष्टिकताको दृष्टिकोणले पनि च्याउ निकै महत्त्वपूर्ण स्रोतको रूपमा रहेको छ। यसै कारण च्याउको बजार माग पनि बढ्दो छ। च्याउको मूल्य तथा बजार मागलाई ध्यानमा राखेर नै यसको व्यावसायिक खेती गर्ने कृषकहरूको संख्या पनि बढ्दै गएको पाइन्छ। तुलनात्मक दृष्टिले लगानी पनि कम लाग्ने र आर्थिक आम्दानी पनि राम्रो हुने भएको कारण पछिल्लो समयमा युवाहरू पनि यो च्याउ खेतीतर्फ आकर्षित हुँदै गएको पाइएको छ। यसैको एउटा नमुनाको रूपमा हेर्न सकिन्छ काठमाडौँको बलम्बु क्षेत्रमा निकै अघिदेखि हुँदै आएको च्याउ खेतीलाई। हाल आधुनिक प्रविधिको प्रयोग गर्दै यहाँ युवाहरू पनि व्यावसायिक च्याउ खेतीमा लागेको प्रशस्तै पाउन सकिन्छ। तिनैमध्येका एकजना व्यवसायीसँग गरिएको कुराकानी आज हामी प्रस्तुत गर्न लागिरहेका छौँ। च्याउ खेती गर्नुहुन्छ, कहिलेबाट थाल्नुभएको?
हजुर, मैले च्याउ खेती थालेको लगभग 1.5 दशक भयो भनौँ न।
कसरी च्याउतिर कसरी लाग्नुभयो?
च्याउतिर चाहिँ अब यस्तो मेरो कुरा गर्दा चाहिँ कस्तो भने मेरो अब पहिलादेखि नै मामाहरू दाईहरू यो काममा लागिराख्नु भएको हुनाले अब त्यही अनुसार जस्तै पुर्खौली पेसा जस्तै भएर चाहिँ मेरो पनि सुरुवात भयो।
कति भयो तपाईँले गर्नुभयो?
मैले गरेको 1.5 दशक भयो।
15 वर्ष भयो।
हजुर,
अनि के सुरुवात कसरी कसरी गर्नुभयो?
पहिला सुरु गर्दा त हामी अब यति ठुल्ठुलो धेरै नहालिकन 40-50 बल 100-200 त्यसरी हाल्ने गर्थ्यौँ। अनि त्यसपछि बिस्तारै त्यही डेभलप गर्दै बढाउँदै बढाउँदै अहिले चाहिँ यहाँसम्म चाहिँ आयो।
कतिवटा भयो अहिले?
अहिले त अब हाम्रो अहिले छ लगभग 15-20 वटा त भनौँ न।
15-20 वटा टहरा छ।
तर अहिले चाहिँ मेरो यस्तो चाहिँ धेरै काम गरेर पनि अब चाहिँ अलिकति कम चाहिँ गर्दैछु अहिले म, किनभने धेरै गर्दा भन्दा कम गर्दा नै फाइदा देखियो कि। धेरै गर्दा अब आफ्नो लगानी मात्र बढ्ने, आफूले चाहिँ टाइम दिन नसक्ने, त्यो कारणले चाहिँ नाफाभन्दा बढी घाटा हुने भएको कारणले हामीले चाहिँ अहिले चाहिँ मैले चाहिँ एकदम थोरै जति म हेर्न सक्छु त्यति मात्र काम गरिरहेको छु कि।
कसरी तपाईँको 15वटा टहरा छ, 15वटा त गरिरहनु भएको छ, अनि 15वटामा काम गर्न कतिजनाको कामदार लाग्ने रहेछ?
हजुर, 15वटा तहरामा चाहिँ अहिले चाहिँ हाम्रो कस्तो भने पुरै ठेक्का सिस्टममा छ, लेबर हाल्दैनौँ हामी, पुरै ग्रुप ग्रुपलाई नै ठेक्का दिन्छौँ, हरेक काम पार्ट पार्ट छुट्याएर। जस्तै चाहिँ यो पराल पकाउने भिजाउने एउटा छुट्टै पार्ट बन्छ भने हाम्रो अब यो बल प्याकिङ गर्ने छुट्टै पार्ट हुन्छ र यो अब चाहिँ यसमा रेखदेख गर्ने पार्ट छुट्टै हुन्छ। रेखदेख चाहिँ हामी आफै गर्छौँ अहिले भाइ र म मिलेर। 15वटा तहरा काम गर्न कामदार तपाईँको अब यो जस्तै पराल प्याकिङ गर्ने बेला चाहिँ हामीलाई 6-7 जनाको कामदारको आवश्यक हुन्छ र त्यसपछि चाहिँ हामीलाई एकजना अथवा 1देखि 2 जना चाहिँ कामदार चाहिँ चाहिन्छ
के को लागि?
यो रेखदेख गर्न, पानी दिन, औषधि स्प्रे गर्नको लागि गरेर चाहिँ हामी 2 जना चाहिँ राख्नुपर्छ।
कस्तो कस्तो पानी दिने, औषधि दिने भनेको कस्तो कस्तो समयमा कसरी दिनुपर्छ?
जस्तै अब तपाईँको अब यो च्याउ निस्किने बेलामा चाहिँ पानी दिनुपर्ने हुन्छ। च्याउ निस्किन अगाडि जस्तै अब फङ्गिसाइडहरू, एन्टी इन्सेक्टिसाइडहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ टाइम टाइममा। त्यसको लागि चाहिँ 2 जना स्टाफ चाहिँ हामीलाई चाहिन्छ।
यी सबै प्रविधिहरू तौर तरिका कसरी थाहा पाउनुभयो, कसरी सिक्नुभयो?
पहिलाकै हिसाबले गरिन्थ्यो। अहिले चाहिँ मेरो चाहिँ म चाहिँ अहिले चाहिँ जुन इन्डियाको चाहिँ जलपाइगुडीबाट तालिम गरेर चाहिँ अहिले चाहिँ उसकै अनुसार चाहिँ म यहाँ काम गर्छु। यसमा च्याउ उत्पादन, बिउ उत्पादन सबै तालिम गरेको छु मैले। अहिले चाहिँ म अहिले जुन त्यहाँको अनुसार चाहिँ यहाँ काम गर्दा चाहिँ घाटा भनेको भएकै छैन, राम्रो भइरहेछ मलाई।
जस्तो एउटा टहरामा यसरी खेती गर्नको लागि खर्च कति लाग्छ?
खर्चको कुरा गर्दा पनि यहाँ पहिलाको अनुसार र अहिले उहाँको अनुसार चाहिँ गर्दा खर्च अझै कमै छ कि।
सामान्यतया चाहिँ नि जस्तो च्याउ खेती व्यवसाय कतिको फाइदाजनक हो
सामान्यतया तय हो, च्याउ खेतीमा फाइदा नै छ, अरूमा तुलनात्मक हिसाबले फाइदा नै देखिन्छ।
तुलनात्मक हिसाबले? कसरी कस्तो फाइदा भनेको?
तपाईँको जस्तै अब यो एउटा सिलिन्डरबाट चाहिँ हाम्रो 150देखि 180 रुपियाँसम्म लगानी हुन्छ। त्यसबाट चाहिँ प्रतिबल चाहिँ 3 किलो च्याउ फल्छ। 3 किलो चाहिँ सरदरको एभरेजमा चाहिँ अब एभरेजमा 80, 90, 100सम्म चाहिँ भाउ घट्दैन, मिनिमम भाउ 80सम्म चल्छ। त्यो गर्नाले अब 80को दरले पनि 8 4 24, 240 रुपियाँ एउटा बलबाट उत्पादन हुन्छ भने लगानी चाहिँ 150देखि 180 रुपियाँ मात्र हुन्छ।
प्रविधिको हिसाबले अरू खेती व्यवसाय गर्दा र च्याउ खेती गर्दा फरक के छ?
प्रविधिको हिसाबले अरू र च्याउ खेतीमा त धेरै फरक छ।
जस्तै अघि हाम्रो अब रोग र किरासँगको कुरा भयो, रोगहरू चाहिँ अरू जस्तै तरकारी खेतीहरूमा गएर चाहिँ रोग लाग्दा त्यसमा लाग्ने रोगहरूले तुरुन्तै नै पुरै सकिने हुँदैन। यो चाहिँ यसमा चाहिँ के हुन्छ भने तपाईँको ग्रिन मोल्डहरू जस्तै यस्तो चाहिँ फङ्गिसाइडहरू आउँदा तपाईँको आज एउटा दुईवटा देखियो भने भोलि 2 दिनभित्र चाहिँ यस्तो तरा त पुरै पुरै साफ हुने, पुरै ग्रिन भइदिन्छ यो। त्यो भएको कारणले यो अरू तरकारी खेतीभन्दा यो च्याउ व्यवसाय चाहिँ अलिकति रिस्क पनि छ। अरू तरकारी खेतीमा भन्दा यसमा फाइदा पनि छ, प्रफिट पनि बढी आउँछ, तर रिस्क पनि बढी छ।
यो च्याउ खेतीको सबभन्दा राम्रो यसको गुण चाहिँ के हो?
च्याउ खेतीको राम्रो गुण भने तपाईँको अब यसमा त्यही बजारमा पनि अरू तरकारीभन्दा छिटो बिक्छ, यो राम्रो छ अलिक बढी। र यसमा अब यसको च्याउबाट चाहिँ अरू अरू तरकारीबाट भन्दा हामीलाई यसमा पौष्टिक तत्त्वहरू, भिटामिन, मिनरल्स यिनीहरू पनि ज्यादा प्राप्त गर्न सकिन्छ। र खेतीको हिसाबमा पनि अरू तरकारी चाहिँ खेती गर्दा हाम्रो उत्पादन लिनलाई कमसेकम 3 महिना लाग्छ, 2 महिना 3 महिना लाग्छ भने यो 1 महिनाभित्र नै यसको उत्पादन सुरु हुन्छ। त्यसो भएको हुनाले यसको गुण चाहिँ राम्रै छ र यसमा लगानी गर्न पनि त्यति धेरै रिस्क छैन। 1 महिना 1.5 महिनामै हामी चाहिँ लगानी उठाउन सक्छौँ। अब यो चाहिँ विशेष त अब तपाईँको ऋण लिएर काम गर्दा पनि हामीले चाहिँ धेरै रिस्क छैन कि वर्षौँ वर्षौँ यसको प्रतिफल कुरिराख्न नपर्ने भएको हुनाले 1 महिना 2-3 महिनामै हामीलाई धेरै वर्षसम्म यसको ब्याज तिरेर बसिराख्नु पर्दैन। 1-2 महिना 3 महिनामै हामीले चाहिँ यसको ब्याज असुल्न सकिन्छ।
कृषकले मुख्य ध्यान दिनुपर्ने कुरा के हो च्याउ खेतीबाट राम्रो नाफा कमाउन?
च्याउ खेतीबाट राम्रो नाफा कमाउनलाई कृषकले मुख्य ध्यान दिनुपर्ने तपाईँको मेन त र मेटेरियल। फर्स्टमा र मेटेरियल भन्नाले तपाईँको अब पराल सबैभन्दा यसको चाहिँ र मेटेरियल पराल हो। पराल चाहिँ राम्रो सफा सुकिएको हुनुपर्छ, नकुहिएको। त्यसपछि आउँछ अब बाँसहरू। पराल चाहिँ तपाईँको राम्रो गर्नको लागि चाहिँ अब मङ्सिर, जुन मङ्सिर महिनामा धान काटिन्छ, धान काटिएको परालहरूले चाहिँ बाहिर नभिज्ने गरी हिसाबले भित्र स्टोर गरेर भण्डारण गरेर राम्रोसँग राख्नु पर्ने हुन्छ। अब पल बनाउने अब काम गर्ने बेला त यसलाई विशेष रूपले नै ध्यान दिनुपर्छ। जुन चाहिँ अब पराल भिजाउने बेला पनि अब भण्डारण गरेको परालमा सफा छ छैन सबै त्यो केलाउनु पर्छ तपाईँको। अब जस्तै अघि मैले इन्डियाको कुरा गरेँ, इन्डियाको र हाम्रो नेपालमा के फरक छ भने हाम्रो चाहिँ पराल अब अहिलेको हिसाबमा कुरा गर्दा चाहिँ हामी तराईबाट पराल ल्याउँछौँ, ट्रकका ट्रक काटेकै कुटी ल्याउँछौँ, तल एक ठाउँमा खनायो त्यसैबाट सिधै डाइरेक्ट खाल्डोमा हालिदियो, भिजायो, झिक्यो। तर इन्डियामा को टेक्नोलोजी अनुसार कस्तो हुन्छ भने उनीहरूको चाहिँ पराल चाहिँ यस्तै राम्रो पक्की तराहरू बनाएर स्टोर गर्ने, अनि पुरै धुलो सबै हाम्रो चाहिँ बालुवा चाले जस्तो चाल्ने पुरै धान, यसमा त धानहरू पनि मिसिहाल्छ नि, यो धान सान धुलो कुनै पनि नजाने गरी बालुवा बालुवा चाले जस्तो चालेर धुलो सबै तल झारेर माथि जुन आउँछ त्यो पराल मात्र राख्ने कि। त्यो हिसाबले गर्दा चाहिँ तपाईँको रोगहरू नै एकदमै कम आउने, फङ्गिसाइडहरू प्रायः नआउने, किरा पनि नबढ्ने, त्यो हिसाबले हुन्छ। अब हामी कहाँ चाहिँ त्यस्तो सिस्टमै छैन। अब पहिलादेखि नै चलिआएको चलन जस्तै यो ल्यायो एकै ठाउँमा थुपार्यो, सबै भटाभट भिजायो, त्यसरी काम हुन्छ। त्यो गर्दा पनि खेतीमा चाहिँ प्रायः समस्या आइरहेको हुन्छ।
मतलब सावधानी पुर्याउनु पर्ने कुराहरू के के हो अरू?
अब तपाईँको च्याउ खेतीमा सावधानी पुर्याउनु पर्ने तपाईँको मेन सबैभन्दा पहिला पराल भिजाउँदा फोहोर पानीहरू युज गर्नु भएन। अनि त्यो पराल भिजाएको पराललाई चाहिँ राम्रोसँग पानी तर्किने हिसाबले बनाउनु पर्यो। मेन पानीको मात्रा चाहिँ परालमा एकदम राम्रो बनाउनु पर्यो। त्यो पानी तर्केको छ छैन त्यो चेक गरेर पराल पकाउँदा पनि तपाईँको राम्रोसँग पकाउनु पर्यो, स्टिम गर्नुपर्छ। स्टिम गर्दा चाहिँ अहिले चाहिँ यहाँ हामी कहाँ चाहिँ फ्री स्टिम गरिँदैन, मेन समस्या। त्यस फ्री स्टिम भन्नाले तपाईँको जस्तै चाहिँ पराललाई चाहिँ जुन ड्रममा हामी पकाउँछौँ, ड्रममा पकाउने बेला चाहिँ जति पराल हाल्नुपर्ने हाल्छौँ यहाँ हामी, अनि पराल हालिसकेपछि प्लास्टिकले अथवा कभर गरेर क्लिप लगाइदिन्छौँ टाइट गरेर, जो त्यसबाट चाहिँ बाहिर चाहिँ भित्रको हावा बाहिर नआउने गरी हामी पुरै टाइट गरिदिन्छौँ। र बाफ आइसकेपछि केही समय राखेर हामी त्यसलाई निकाल्छौँ। मेन त स्टिम राम्रो हुनुपऱ्यो। बल्ब बनाइसकेपछि चाहिँ ध्यान दिनुपर्ने विशेष चाहिँ त्यही हो, भुसुना लाग्नु भएन, भुसुनालाई याद गर्नुपऱ्यो। र अनि हरियो ग्रिन मोल्ड आएको छ त्यो सबैभन्दा म धेरै हेर्नुपर्ने चाहिँ ग्रिन मोल्ड हो। ग्रिन मोल्ड आएपछि तपाईँको ग्रिन मोल्ड, ब्राउन मोल्डहरू यी रोगहरू लागिसकेपछि चाहिँ तुरुन्तै
कस्तो लक्षण के के हुन्छ?
लक्षण अब तपाईँको ग्रिन मोल्ड ब्राउन मोल्ड आउन अगाडि चाहिँ जस्तै बिउबाट चाहिँ ढुसी राम्रोसँग नफाल्ने, बिउ चाहिँ तपाईँको हल्का जति ढुसी फाल्नुपर्ने नफालिकन मजा त्यो चाहिँ बिउ कुहिएर जाने, यस्तो चाहिँ लक्षण हुन्छ।
त्यसको लागि अब तपाईँको तुरुन्त तत्कालै उपचार गर्ने हो भने चाहिँ तपाईँको फङ्गिसाइडहरू दिएर गर्न सकिन्छ। तर धेरै भइसकेपछि जुन बिउको गाउँको गेडा नै कुहिएर गइसकेपछि त्यसमा उपचार हुँदैन। त्यो चाहिँ अब यस्तो तपाईँको अब पुरै बल्बमा लाग्यो भने चाहिँ त्यसलाई त्यो जुन हाम्रो भण्डारण भएको छ नि ओथारो राखेको ठाउँबाट झिकेर अन्त लगेर चाहिँ अलिकति टाढा खेतीबाट अलिक टाढा लगेर माटोमा गाडिदियो भने राम्रो हुन्छ।
किन
त्यो चाहिँ फङ्गस चाहिँ बाहिर वातावरणमा नउडोस् भन्ने कारणले, उड्यो भने अरूमा पनि लाग्छ।
किन उड्यो भने के हुन्छ?
त्यो भएको कारणले चाहिँ खाल्डो खनेर माटोले पुरिदियो भने राम्रो हुन्छ। अहिले मैले च्याउ खेती मात्र होइन, म च्याउको बिउ पनि उत्पादन गर्छु। बिउ मैले उत्पादन गर्नुको कारण चाहिँ अब हामीले बाहिरबाट अन्तबाट बिउ लिने बेलामा चाहिँ आफूले चाहिएको बेला उपलब्ध नगराइदिने, आफूले काम गर्न खोजेको बेला काम गर्न नसक्नुको कारणले अनि मैले बिउ बनाउन सुरु गरेको। नाफाको हिसाबले पनि अब तपाईँको च्याउबाट भन्दा बिउमै बढी छ, तपाईँको 50% प्रफिट हुन्छ यसमा।
के ठान्नुहुन्छ त्यसरी युवाहरूले आफ्नो देशमा यसरी गर्न सक्दैनन्?
गर्न सकिन्छ। अब अहिले हाम्रो नेपाली अब युवाहरूलाई के कस्तो भने अब आफ्नै गाउँमा यसरी बसेर अब जस्तै यो त अब अलिकति धेरै दुःख गर्नुपर्ने काम, फोहोर पनि हुने, शरीरमा पनि त्यो भएको माटो खेलाउनु पर्ने, कहाँ हामी केटाहरूले यस्तो काम गरेर बस्छ सुहाउँदैन भन्ने जस्तो कुरा हुन्छ। तर विदेश गएर भाँडा मोल्न, अरूको कोठा सफा गर्न तयार, अब हाम्रो आफ्नै ठाउँमा बसेर यस्तो काम गर्न चाहिँ अलिकति लाज हुन्छ हाम्रो केटाहरूलाई। त्यही भएर म त के भन्न चाहन्छु भने अब हाम्रो नेपाली युवाहरूलाई चाहिँ विदेश होइन स्वदेशमै केही गर्नुपर्छ। मेहनत गर्यो भने विदेशमा मात्र होइन स्वदेशमा पनि पैसा कमाउनलाई कुनै गाह्रो छैन। अहिले हाम्रो नेपाली युवाहरू विदेश गएर कति नै कमाउँछ, कतार, मलेसिया, साउदी गएर महिनामा त्यही नेपाली 20-30 हजार होइन, बढी कमायो भने 50-60 हजार। त्यो पनि दुःख गर्नेले मात्र हो, नत्र त खान पनि पुग्दैन, त्यहाँ पनि त्यही हो। यो च्याउ खेती गरेर पनि अब जसरी त्यहाँ चाहिँ 8 घन्टा होइन 12 घन्टा 18 घन्टा ड्युटी गर्छ, त्यसरी नै हाम्रो यो च्याउ खेतीमा पनि ड्युटी राम्रोसँग गर्ने हो भने त महिनामा 1 लाख रुपियाँ कमाउन कुनै पनि गाह्रो छैन।
कृषि प्रधान देश हाम्रो कृषिमै छ भर, कृषि उत्पादन बढाउन माटो नै आधार। कृषि प्रधान देश हाम्रो कृषिमै छ भर। माटो जचाइ सन्तुलित मल सधैँ प्रयोग गरौँ,
जमिनमा प्राङ्गारिक मल अझ धेरै छरौँ।
प्राङ्गारिकले सुधार गर्छ माटोको सब गुण, पानी सोस्ने हावा खेल्ने जीवाणुको प्राण।
माटो बनाऊ सधैँ उर्वर उत्पादन बढ्छ।
धनी बन्छौँ हामी सबै, देश सबल हुन्छ। कृषि प्रधान देश हाम्रो कृषिमै छ भर, कृषिमै छ भर।
माटो जाँच गरी सन्तुलित मलको साथमा दिगो कृषि उत्पादन बढाउन प्रशस्त प्राङ्गारिक मल प्रयोग गरौँ।
स्वस्थ जीवनयापनको लागि कृषि उत्पादनलाई पनि स्वस्थ बनाऊ।
माटो व्यवस्थापन निर्देशनालय, हरिहर भवन।